समाजसेवी आशिका तामाङ नचिनेको त कसैले पनि छैन, सबैले चिनेको, नचिने मान्छे छैनन् होला।
1 लाख रुपियाँ यो हाम्रो यो फाउन्डेसनबाट 1 लाख रुपियाँ चाहिँ संस्थाको नामबाट तपाईँलाई चाहिँ यो सहयोग 1 लाख रुपियाँ सहयोग है।
मान्छेले भन्छ नि कोही नहुनेको भगवान हुन्छ भन्छ हैन, तर भगवान होइन क्या, कोही नहुनेको आशिका तामाङ दिदी हुन्छ क्या।
आशिका बहिनी राजनीतिमा आउने सोच बनाउनु भएछ है, सोध्दै हुनुहुन्छ म के गरौँ भनेर हैन।
अब बालेन शाहले समाजसेवी आशिका तामाङलाई नि समानुपातिक कोटामा राख्छु भन्ने छन्। उनले समानुपातिकमा त बस्दिनँ, म प्रत्यक्ष लड्छु भनेकी रहेछन्।
र आशिका तामाङले आज फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो, म राजनीतिमा आउँ कि नआउँ तपाईँको सल्लाह सुझाव के छ भन्ने क्रममा त्यहाँ झन्डै झन्डै 92% मान्छेले 48,000 एक घन्टामा जम्मा एक घन्टा 48,000 मत दिएका छन् भोटिङ एस भनेर।
मान्छेले भन्छ नि कोही नहुनेको भगवान हुन्छ भन्छ हैन, तर भगवान होइन क्या, कोही नहुनेको आशिका तामाङ दिदी हुन्छ क्या। पहिलो त दिदीलाई सलाम छ है। जसरी दिदीले यो जुन अहिले भाइ हैन, जुन भाइले एउटा नेपालमा एउटा नयाँ इतिहास रचेको छ हैन, यो भाइले 9 घन्टा ज्याला मजदुरी काम गरेर त्यस पछाडि पनि अहिले स्कलरसिपमा चाहिँ एउटा डक्टरी एमबिबिएस जस्तो चिजमा चाहिँ एउटा स्कलरसिपमा चाहिँ छात्रवृत्तिमा चाहिँ पूर्ण रूपमा छात्रवृत्तिमा चाहिँ नाम निकाल्न सफल भएको भनेको not a joke यो भाइ हैन। त्यसले गर्दा यो भाइलाई चाहिँ दिदीले एउटा हौसला र सम्मान प्रदान गर्नको लागि र उसको आर्थिक स्थिति सुधार गर्नको लागि र भोलिको दिनमा पढाइ अझै राम्रो होस् भन्नको लागि दिदीले चाहिँ यो भाइलाई चाहिँ रु 1 लाख रुपियाँ पैसा चाहिँ आफ्नो आशिका फाउन्डेसन के अरे मार्फत चाहिँ भाइलाई चाहिँ हस्तान्तरण गरेको छ है। एकदम खुसी लागिरहेको छ। यही कुरामा म पनि जोडिरहेको छु, मेरो साथीहरू पनि सबैजना हैन। आशा छ तपाईँहरूले पनि यो भाइलाई चाहिँ यसरी नै सहयोग गर्नुहुनेछ भन्ने म एकदम मनमा सोचिरहेको छु। त्यही भएर कृपया सबैजनाले यो भाइलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला। धन्यवाद है त।
अब बालेन शाहले समाजसेवी आशिका तामाङलाई नि समानुपातिक कोटामा राख्छु भन्ने छन्। उनले समानुपातिकमा त बस्दिनँ, म प्रत्यक्ष लड्छु भनेकी रहेछन्। अब उनी कुन पार्टीबाट चाहिँ प्रत्यक्ष लड्ने भयो नि त। तर अहिलेको नि काम चाहिँ समाजसेवीको आशिका तामाङको चाहिँ एकदम राम्रो छ है। जहाँ गरिब दुखी छन् है, जहाँ खाना नपाउने छन्, जहाँ उपचार गर्न नपाएर उठ्न नसकेको त्यो परिवारलाई साह्रै सहयोग गरेकी छिन् है। तर नि है ल ठिक छ, अर्काले पठाएको रकम भए पनि नि रात दिन खट्न चाहिँ त्यति साह्रो सजिलो छैन कि है। घाम पानी रात बिरात है, यो जाडो तराईमा नि पुगेकी छिन्, तराईको चिसो कस्तो हुन्छ, शीतलहर कस्तो हुन्छ है, तर खटेकी छिन् है। यो कुरामा चाहिँ म आशिका तामाङलाई मान्छु के है। अब उनले सकेसम्म मेरै खर्च गरे, नसकेपछि अरूले पठाएको रकम खर्च गरे भनेर पनि उनले हैन भनेकी छन् प्रत्यक्ष सबैलाई भेटेर है। अब आशिका तामाङले पनि काहीँ न काहीँ चाहिँ बाजी मार्छिन् जस्तो लाग्छ। हेरौँ अब जनताको विश्वास कस्तो छ, हेर्दैनौँ।
समाजसेवी आशिका तामाङ नचिनेको त कसैले पनि छैन, सबैले चिनेको, नचिने मान्छे छैनन् होला। र आशिका तामाङले आज फेसबुकमा एउटा पोस्ट गर्नुभएको थियो, म राजनीतिमा आउँ कि नआउँ तपाईँको सल्लाह सुझाव के छ भन्ने क्रममा त्यहाँ झन्डै झन्डै 92% मान्छेले 48,000 एक घन्टामा जम्मा एक घन्टा 48,000 मत दिएका छन् भोटिङ एस भनेर। यदि अनि त्यसको पक्षमा नआउनु होस् भन्नेमा 7% मात्रै छन्, जम्मा 4100 मान्छेले मात्रै नआउनुहोस् भनेका छन्। अब यो हिसाबले त आशिका तामाङले सोधे अनुसार आउन पनि पर्यो। अहिलेको समय राजनीतिमा आउँदा राम्रो छ गर्ने मान्छेलाई, नयाँ मान्छेलाई पनि, किन भन्दाखेरि यो समय नयाँ खोजिरहेका छन्। जहिले पनि हुन त खोज मान्छेले नयाँ नै खोजिरहेको हुन्छ र विशेष गरी अहिलेको परिस्थिति अर्को छ, जेनजी आन्दोलन भइसके पछाडिको र यो त्यति छिटो फेरि 5-5 वर्ष कुर्नु पर्थ्यो हैन, छिट्टै 2 वर्षमै ठ्याक्कै चाहिँ परिवर्तन भएर नयाँहरू आउने, फेरि नयाँहरू आएर फाइदा लिने मात्रै होइन, काम गर्ने। अनि मान्छेहरू भन्छन् कि काम के गरेको छ भने काम त अब गर्ने होला नि त, चिनिएर बल्ल काम गर्ने होला। त्यो हुनाले आशिका तामाङलाई शुभकामना छ मेरो, तपाईँको के छ भन्नु होला। आशिका तामाङ आफैले पनि सोधिरहेका छन्, सोद्धाखेरि उनलाई सबैजनाले ओके भनेका छन्।
चाहिँ तिम्रो अझै फ्युचर राम्रो हुँदै गओस्, तिम्रो मनोबल अझै बढ्दै गओस् भाइ। हामीले त एमबिबिएसमा नाम निकाल्न सक्दैनौँ, तिमी जस्तो ट्यालेन्ट छुइनौँ होइन, तर तिमीले आज जुन एउटा हिम्मत देखाएको छौ, यो सबै स्टुडेन्टहरूलाई, सबैजना नेपालमा जो बसिरहनु भएको छ, त्यो चाहिँ प्रेरणाको स्रोत चाहिँ सत्यनारायण, नामै सत्य होइन, सत्यम सत्यम शिवम सुन्दर भने जस्तै सत्यनारायणले चाहिँ आज साफी सत्यनारायण is very काफी है। ल सबैजनाले चाहिँ ताली बड्काइदिनु होला। र यो ल यो चाहिँ तपाईँलाई 1 लाख रुपियाँ यो हाम्रो यो फाउन्डेसनबाट 1 लाख रुपियाँ चाहिँ संस्थाको नामबाट तपाईँलाई चाहिँ यो सहयोग 1 लाख रुपियाँ सहयोग है। ल भाइलाई ल सबैजना ताली पड्काइदिनु होला त। ल ल ल ल ल तपाईँहरूले नि लगाइदिनु न, त्यो ऊहरू लगाइदिनु त, के अरे लगाइदिनु, स्मार्ट दाइले लगाइदिनु, सबैजना लगाइदिनु त। ल ल बधाई, ल ल ल लगाइदिनु त। बिचरा बिचरा हेर यस्तो ठाउँमा बसेर प्रभु हेर्नु यति दुःख गरेर मान्छेले चाहिँ यसरी पनि प्रगति गर्दो रहेछ, भगवान्ले यसरी चाहिँ देख्दो रहेछन्। लाउनु न उपाध्यक्षज्यू, हे तेरी गएको कस्तो हेरेर बनाउनु भयो।
भइसक्यो।
होइन ल त्यो भिडियो नखिच्दैन, बरु छोडिदिनु। ल ल उसलाई कति उसलाई प्रेरणा यो गाउँ के डाक्टर साहब हे होइन। अब यो नेपाली भाषा बुझ्नुहुन्छ तपाईँहरूले? ए यो गाउँको डाक्टर साहब हामीलाई चेक गर्ने, मलाई चेक गर्नु है तपाईँले। तपाईँ पढ्ने ठाउँ कुन ठाउँ रे अब गएर पढ्ने? दाङमा। ल ल ल बधाई छ। मेरो एउटा फोटो खिचिदिनु त भाइसँग है।
आशिका बहिनी राजनीतिमा आउने सोच बनाउनु भएछ है, सोध्दै हुनुहुन्छ म के गरौँ भनेर होइन। मेरो भित्रै मनदेखि चाहना छ तपाईँ जस्तो मान्छेले राजनीतिमा आउनुपर्छ, किनभने केही गर्नको लागि, देशको विकास गर्नको लागि, ठाउँमा पुग्नको लागि, त्यो पद सम्हाल्नको लागि कुर्सी चाहिन्छ नै चाहिन्छ। जति स्वच्छ छविले, स्वच्छ आत्माले र स्वच्छ दिमागले मनदेखि जसले देशको सेवा गर्छु भनेर लागिपर्छ त्यो खालको मान्छेले चाहिँ राजनीतिमा आउनै पर्छ के। राजनीतिलाई फोहोरी बनाइएन, जनताप्रति समर्पित भएर राजनीतिमा होमियो भने त्यो खालको मान्छेले राजनीतिमा आएर नै केही गर्न सकिन्छ। राजनीतिदेखि बाहिर बसेर त्यो जति राजनीतिको कुर्सीमा बसेर गर्न सकिन्छ, पदमा बसेर गर्न सकिन्छ, बाहिर बसेर गर्न सकिँदैन है। तपाईँ जस्तो मान्छेको एकदम खाँचो छ, एकदम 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 धेरै खाँचो छ। सायद हिजोको जेनजी आन्दोलनमा सबैभन्दा बढी खटिएर एउटा निस्वार्थ भावनाले ती घाइते भाइ बहिनीलाई तपाईँले जति कसैले पनि गरेको छैन। मैले यो भन्दै गर्दा मलाई केही पनि हिचकिचाहट छैन, मलाई अप्ठ्यारो छैन। मेरो भिडियो हेर्नेहरूले पनि एकचोटि हेर्नु होला। आशिका तामाङ बहिनीले जति कसैले पनि गरेको छैन। कसैले कसैले रात दिन बिहान नभनिकन यति धेरै खटिनु भइरहेछ है, त्यो तारिफ योग्य छ होइन। हामीलाई तपाईँ जस्तो एउटा महिलाप्रति मलाई चाहिँ गर्व लाग्छ, मलाई र म जस्तो धेरै दिदीबहिनीलाई गर्वको कुरा हो यो। तपाईँले जसरी आफू, तपाईँ म्यारिड हुनुहुन्छ, नानीहरू छन्, समय दिनुपर्छ, बच्चाहरूलाई पनि समय दिनुपर्छ। त्यो सबै काम छोडेर यति धेरै होमिएर यति धेरै लागि परेर ती भाइहरूको लागि त्यो तपाईँको मुखबाट निस्किएको कान्छा भन्ने शब्द ती भाइहरूलाई पैसादेखि लिएर सबै थोक हो, सायद आफ्नो गोजीको पैसाले गर्नु भएन तपाईँलाई तपाईँको मलाई लाग्छ तपाईँको एकाउन्टमा बाहिरबाट आउने दिदीभाइ दाजुबहिनी, नेपाली दिदीभाइ दाजुबहिनीहरूले सहयोग गरेको थियो। यो कसैले दिएको पैसाले पनि अरूलाई सहयोग गर्नलाई सजिलो छैन कि, खटिनुपर्छ, भोक निन्द्रा तिर्खा केही पनि भन्न पाइँदैन होइन। यति खटिएर गर्नु भइरहेछ, सबैभन्दा नजिकबाट जेनजीको आन्दोलनलाई तपाईँले निहाल्नु भइरहेछ। तपाईँ मात्रै हो, अरू कसैले ननिहालिकन तपाईँले मात्रै भन्नु खोजेन, तर तपाईँले धेरै नजिकबाट ती हरेक भाइ बहिनीको, त्यो घाइते भाइ बहिनीको यिनीहरूको सपना के थियो, तिनीहरूलाई कति पीडा थियो, यो तपाईँले महसुस गर्नु भइरहेछ। हामीले त्यसरी गरेको छैन, किनकि तपाईँले देख्नु भइरहेछ। तपाईँ जुनसुकै ठाउँमा पुग्नु भइरहेछ, एउटा सफा सुग्घरदेखि लिएर हरेक ठाउँमा जहाँनिर आवाज उठाउनु पर्ने हो तपाईँले त्यहाँनिर आवाज उठाउनु भएको छ। एकदम मजाले आवाज उठाउनु भइरहेछ, सराहनीय छ तपाईँले गरेको काम। तपाईँ जस्तो मान्छेले राजनीतिमा त 100% आउनुपर्छ। सम्भव छ, पोसिबल छ, मिल्छ। तपाईँको श्रीमान राजी हुनुहुन्छ भने एकदम welcome छ, तपाईँले राजनीतिमा आउनुपर्छ। तपाईँ जस्तो मान्छेले राजनीतिमा खाँचो छ। अनि मैले यो भन्दै गर्दाखेरि म यो पार्टी छान्नु भनेर म भन्दिनँ। तपाईँले हिजो घाइते भाइ बिना देखेको छ, देशको स्थिति देखेको छ, सबैतिर देखेको छ। जुन पार्टीमा जाँदाखेरि ठिक हुन्छ, यो पार्टीले चाहिँ हो देशका लागि केही गर्छ जस्तो लाग्छ, त्यो पार्टीमा जानु होला। म यो पार्टी भन्दिनँ, तपाईँ आफै जान्ने हुनुहुन्छ, पढ्नु भइरहेछ तपाईँले पनि। पढेर भन्दा पनि मान्छे पढेर जान्दछन् भन्छन्, मलाई त लाग्छ तपाईँ त बढी व्यवहारिक भएरै जान्नु भइरहेछ होइन। तपाईँले रोजेको पार्टीमा मेरो समर्थन छ। मलाई पक्कै पनि मलाई तपाईँले रोजेको पार्टीमा चाहिँ मलाई मन नपर्ने पार्टी हुँदैन। मलाई त्यति विश्वास छ तपाईँले राम्रो पार्टी रोज्नुहुन्छ भनेर होइन। तपाईँलाई एकदम स्वागत छ, तपाईँले राजनीतिमा आउनुपर्छ। अनि तपाईँलाई पार्टीमा लिनका लागि जुनै पनि पार्टी रेडी छन्। यो अहिलेको समयमा तपाईँलाई जुनसुकै पार्टीमा welcome हुन्छ, म 100% स्योर छु। जानेर बुझेर कुन पार्टीमा जाँदाखेरि हिजोका ती भाइ बहिनीले न्याय पाउँछन्, कुन पार्टीमा जानुपर्ने हो, देशलाई कुन पार्टीको खाँचो छ, कस्ता सोच कस्तो विचार भएको मान्छेको पार्टी त एउटा चिन्ह हो होइन, एउटा पार्टी हो। तर त्यो पार्टीभित्र कस्ता कस्ता मान्छे छन्, कस्तो सोच छ, कस्तो विचार छ, देखेर बुझेर तपाईँ आफै जान्ने हुनुहुन्छ। तपाईँ जस्तो मान्छेले होमिनुपर्छ, जानुपर्छ, राजनीतिमा आउनुपर्छ। तपाईँलाई पनि हिजो लालछना लाउनलाई मान्छेले बाँकी राखेको छैनन् होइन। दाग त चन्द्रमामा देख्छन्, भगवान्लाई त जस दिँदैनन् भने मान्छे हो, it's not a big deal होइन। एकदम तपाईँलाई राजनीतिमा स्वागत छ, आउनु होला। जसरी पार्टी राम्रो रोजेर आउनु होला, हिजोका भाइ बहिनीलाई न्याय दिने काम गर्नुहोला। तपाईँ जस्तो एउटा बुद्धिजीवी नडराइकन जुनसुकै ठाउँमा आवाज उठाउने महिलाको हाम्रो नेपालमा खाँचो छ, तपाईँले आउनुपर्छ। तपाईँ जुनै पार्टीमा जानु, मेरो तपाईँलाई समर्थन छ, आउनु है, जसरी पनि आउनु होला बहिनी। धेरै माया अनि नमस्कार।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर